सबैमा म सादर नमन गर्न चाहन्छु। म भर्खरै सर्वोच्च अदालततिरबाटै आएको हुँ र उता जानु पनि छ, त्यसकारण मलाई सायद पालो मिचेर बोलाउनु भएको जस्तो लाग्छ मलाई। सर्वोच्च अदालतको विषय यही प्रधानमन्त्री जसले तस्करी ललिता निवासको मुद्दामा विशेष अदालतबाट तस्कर वा सरकारी जग्गा अपचलन गर्ने अपराधी हो भनेर फैसला गरेको छ, उसैबाट जग्गा दान लिएर आफ्नो एमाले कार्यालयको भवन शिलान्यास गर्ने जुन उद्घोष प्रधानमन्त्रीले मिडिया मार्फत गर्नुभयो, त्यसका विरुद्धमा हामीले दायर गरेको मुद्दा आज पेशी छ। त्यो पेशीको सन्दर्भमा म त्यहाँ थिएँ र पेशी चिया पछाडि पालो आउने सम्भावना बताइएपछि म यता दौडेर आएको हुँ। म फेरि उतै जानु छ। साथीहरू, मैले भने देशमा राजनीतिक परिवर्तनको खाँचो छ,
ठिक रहेछन्। अहिले जब दुर्गा प्रसाईले कम्बोडियाको कुरो निकाल्नुभयो, त्यतिखेर यो सरकारले के गर्नु पर्थ्यो? एउटा निष्पक्ष आयोग बनाउनु पर्थ्यो। तर त्यो त्यतिखेर राम थिए त्यहाँ, यहाँ रावण आएका छन्। 12 बुँदेका रावण, सुतेका ठाउँमा टाउको काट्ने रावण, देशको बजेट खाने रावण। मैले त्यसै अभियोग लगाएको होइन। तपाईँलाई म 51 सालमा लान्छु। गिरिजाले महाकाली बेच्दा मुद्दा गरेर महाकाली भवन।
तिर्नु पर्छ। यस्ता फाल्तु कुराहरू गरेर केही छैन। तर कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर सात पुस्ता परेसम्मका गोरु बेचेका साइनासम्मकालाई साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट आज अरबौंका मालिक, करोडौंका मालिक कसले बनाएको छ? बसेर छलफल गर्न, बहस गर्न हामी तयार।
लखेट्नुपर्छ, धपाउनुपर्छ, त्यो होइन साथीहरू, त्यो लखेट्नु हुँदैन,
म त्यतापट्टि जान चाहन्न, मलाई कुनै दन्तबजान गर्नु छैन। म नेकपा एमालेको
लखेट्नु हुँदैन, धपाइने होइन। यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर यिनीहरूले बनाएको जेलमा कोचेर राख्नुपर्छ। अहिले गरिनुपर्ने व्यवस्था त्यो हो। त्यसकारण मैले यसको सन्दर्भमा पुष्टाइको लागि मैले यहाँहरूलाई के कुरा निवेदन गरौँ।
अध्यक्षताबाट आज अरबौंका मालिक, करोडौंका मालिक कसले बनाएको छ? बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ। म त्यतापट्टि जान चाहन्न, मलाई कुनै दन्तबजान गर्नु छैन। म नेकपा एमालेको अध्यक्षको हैसियतले र देशको प्रधानमन्त्रीको हैसियतले देशलाई सुशासन दिनु छ, गरिबीबाट मुक्त गर्नु छ। गरिबीबाट मुक्त गर्नका लागि देशलाई विकासको बाटोमा तीव्रताका
अनि सरकारी तथ्याङ्कमा छ वर्षेनी 17 लाख मान्छे चाहिँ काम गर्न खाडी मुलुक र युरोपियन कन्ट्रीतिर जान्छन् रे। अनि 1,01,10,000 भन्दा बढी विद्यार्थी पढ्न जान्छन् रे युवाहरू विदेश। अनि वर्षमा 18 लाख मान्छे विदेश गइसके। हरेक वर्ष 18 लाख विदेश मान्छे जाने हो भने अबको 10 वर्षपछि गुणा गर्नुहोस्, नेपालमा को रहन्छन्? नेपालमा अब कोही रहँदैनन्। ऊ अङ्गीकृत नागरिकता लिएर आएकाहरू रहन्छन्। किनभने हाम्रो सबभन्दा ठुलो प्रथम नागरिक भन्ने राष्ट्रपतिले पनि अर्काको नाममा रहेको नाम।
तर यो राज्य दमनको नीतिमा उत्रेको छ। आज दुर्गा प्रसाईजीले कम्प्युटर काण्ड उठाइदिनु भयो। प्रधानमन्त्रीको नाम मिडियामा आइसकेपछि नैतिकताको आधारमा उहाँले राजीनामा दिएर सत्य तथ्य छानबिन गर्नको लागि मार्ग प्रशस्त गर्न पर्थ्यो र स्वतन्त्र नागरिकबाट त्यो छानबिन आयोग गठन हुन पर्थ्यो। किन अहिले बाख्रा कराएको, बाघ कराएको, बाख्रा हराएको होइन। आजैको सभामा एमालेको सभाका संयोजक राजन भट्टराईको टिम कम्बोडियामा गएको छ। यसले पनि प्रमाणित गर्छ कि त्यहाँ कहीँ न कहीँ कालो छ, कहीँ न कहीँ यिनीहरूको लगानी छ। त्यस कारणले यो राज्य दलाल हो, यो राज्य भ्रष्टाचार हो, यो राज्य मानव तस्कर हो। यसको विरुद्ध बोल्न पर्छ। यदि यसको विरुद्ध बोले बापत गिरफ्तार गर्ने भए यही मञ्चबाट मलाई गिरफ्तार गरे हुन्छ, होइन भने संविधानमा उल्लेख रहेको 31 बुँदे मौलिक अधिकारमा त्यहाँ स्वास्थ्य, शिक्षा, रोजगारको अधिकार लेखिएको छ, घाँस बाँस कपासको अधिकार लेखिएको छ। आज तमाम 2 लाख नेपाली जनतालाई आज ब्याङ्कले ऋण असुलीको नाममा कालो सूचीमा हालेर त्यही संविधानमा उल्लेख भएको उपभोक्ताको हक छिनेको छ। र तपाईँहरूले आज यही ब्याङ्कले 10 करोडको सम्पत्ति राखेर तपाईँहरूले।